तपाईँले त गीतहरू पनि बनाएर पनि गर्नुहुन्छ अरे, थोरै पनि भन्नुभएको थियो, त्यसको बारेमा मैले पढेको पनि थिएँ, होइन? अनि त्यसपछि कसरी, कस्तो काइन्ड अफ गीतहरू हुन्छ, कसरी अवेरनेस क्रिएट गर्नु?
हजुर, यो चाहिँ हजुर, म चाहिँ अब नितान्त कन्जर्भेसन बायोलोजिस्ट, कन्जर्भेसनिस्ट हो, होइन?
फेरि इन्ट्रेस्टिङ पार्ट छ फेरि।
अब म एकदम साइन्टिफिक कामहरू गरेर आउँछु। अनि फेरि म एक किसिमले अब म भित्र एज अ पर्सन म एउटा एक किसिमको अलिकता पोएटिक पनि छु कि। अनि म बच्चामा अलिक बढी कविता लेख्ने यस्तो गर्थेँ। अनि मैले लामो समय त्यो छोडेको थिएँ। अब लामो समय साइन्स स्कुलमा चाहिँ आइएससी, बिएससी, एमएससी पढ्ने बेला त्यो के अरे सफ्टपनै गयो, होइन? त्यो गएछ, किनभने ध्यानै जहिले यो अब इक्जाम, होइन, एक्सपेरिमेन्ट, यो यताउतामा लाग्ने भयो। अनि पछि यो म जति बेला मैले यो जेलमा मैले समय बिताएँ, म एकदमै डिस्टर्ब भएको थिएँ केही समय चाहिँ, किनभने यस्तो धेरै कथाहरू सुन्ने र मान्छेहरूको अब एकदम दर्दनाक कहानीहरू, कसरी यस्तो यो अर्गनाइज यो क्रिमिनल ग्रुपहरूमा फसे अथवा सानो कुरा ध्यान नदिँदा के भयो भनेर एउटा के अरे मैले भेटेका मान्छेहरू, एउटा डोमेस्टिक एयरलाइन्सको क्याप्टेनदेखि एउटा अन्तर्राष्ट्रिय ठुलो संस्थामा काम गर्ने सिनियर प्रोग्राम म्यानेजरदेखि एकदमै 20वटा देशमा बिजनेस चलाइरहेको एकदम किङपिनदेखि साधारण एकदम के गरिरहेको छु भन्ने थाहा नपाउने चितवनको चेपाङसम्म मैले कुरा गरेको। अनि त्यो कथाहरूले मलाई धेरै डिस्टर्ब गराएको थियो। अनि म मेरो यो पुरानो पोएटिकमा फर्केँ त्यति बेला। म त्यो एकदम डिस्टर्ब भएर भनौँ न त्यो सबै कुराले। अनि अब यो कथा मान्छेलाई बुझाउनु पऱ्यो भने कसरी बुझाउने होला त भनेर मैले सोच्न थालेँ। अनि मलाई चाहिँ के लाग्यो भने यो हाम्रो पहिले पहिले म बच्चा हुँदा गाउँमा गन्धर्वहरू आउनुहुन्थ्यो, सारङ्गी बजाउँदै आउनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ ए यो ठाउँमा आगो लाग्यो, त्यहाँ पहिरो गयो, त्यहाँ यस्तो घटना भयो भनेर त्यो घटनाहरूलाई चाहिँ लयमा राखेर सुनाउनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यो निकै इन्ट्रेस्टिङ लाग्थ्यो, किनभने अब यो अहिले यो टेलिभिजन, रेडियो, हाम्रो आम सञ्चारको कुराहरू भनेको त अहिले पछिल्लो केही समय विकास भएको कुराहरू त हो, होइन? अन्त हाम्रो एउटा ट्रेडिसनल वे अफ कम्युनिकेसन त त्यो थियो नि त। अनि मैले चाहिँ यसो सोचेँ, अब मेबी मैले यो जुन मेसेज मैले मान्छेहरूलाई दिन खोजेको छु, यो कुरा चाहिँ गन्धर्वहरू मार्फत पो गाउँमा पठाउन सकिन्छ कि भनेर चाहिँ मलाई लाग्यो। अनि मैले त्यो उहाँहरूको जुन दर्दनाक कथा जसले मलाई सुनाउनु भयो, होइन, त्यो कथालाई चाहिँ मैले गीतको फर्ममा लेखेर अनि हाम्रो दिलु गन्धर्व हुनुहुन्छ, अनि उहाँसँग चाहिँ मैले उहाँको धेरै यो सारङ्गीको गीतहरू पनि सुनेको थिएँ। अनि मैले उहाँलाई भेटेर अनि तपाईँले चाहिँ यो गीतहरू कम्पोज गरेर यो गाउँ गाउँमा तपाईँ मसँग जानु पऱ्यो अनि हामीले बजाएर सुनाउनु पऱ्यो भनेर अनि मैले भनेँ। अनि उहाँले मान्नुभयो। अनि त्यसपछि ती कथाहरूलाई चाहिँ मैले त्यो गीतको रूपमा लेखेर अनि उहाँ र म गयौँ। अनि त्यो जुन जुन ठाउँमा चाहिँ मैले धेरै मान्छेहरू जेलमा परेका देखेका भनेर त्यो जुन रेकर्डमा आएको थियो, अनि त्यो ठाउँमा गएर चौतारीमा, चिया पसलमा गएर अनि उहाँले गीत बजाउन थाल्नुहुन्थ्यो। अनि मान्छेहरू सुन्न आउँथे। अनि ती गीतहरू चाहिँ अनि अब कसैलाई बोलाउनै नपर्ने जस्तो मान्छेलाई कार्यक्रम गर्ने, वर्कसप गर्ने, सचेतना गर्ने भन्यो भने, होइन, मान्छेलाई निमन्त्रणा गर्नुपर्ने, बोलाउनु पर्ने एकदम धेरै कुरा हुन्छ नि त। अनि अझै तस्करीको कुरा गर्नु छ, गैर कानुनी कुराको बारेमा गर्नु छ, होइन, मान्छे कम्फर्टेबलै हुँदैन नि त्यो कुरा गर्न। अनि अब त्यस्तो अप्ठ्यारो थियो यो कुरा। अनि मैले अब त्यति बेला हामीले चाहिँ अब सारङ्गीमा एउटा गन्धर्वले अब गीत गाउन थालेपछि चाहिँ मान्छे 200सम्म मान्छे आइपुगे गीत गाउने ठाउँमा, होइन, त्यो एपी ठाउँहरूमा। अनि एकैपटक मान्छेहरू आउने अनि सुन्ने भयो। कतिपय ठाउँमा चाहिँ मान्छेहरूले एकदमै त्यसलाई अब यो धेरै मनबाट पनि लिए, होइन, कति मान्छे रोए, कतिपय अब ती परिवारहरूबाट पनि पुगेको थियौँ जहाँ चाहिँ मान्छेहरू चाहिँ उहाँहरूकै सदस्यहरू चाहिँ जेल पर्नु भएको छ। अनि मैले चाहिँ त्यो एउटा त्यो पोएट्रीलाई र हाम्रो एउटा कल्चर संस्कृति छ गन्धर्वको, सो त्यो कुरालाई चाहिँ यो मान्छेहरूलाई सचेतना फैलाउनलाई चाहिँ पुरै प्रयोग गर्न सकिन्छ कि भनेर त्यो मार्फतबाट यो खालको कुराहरू चाहिँ गरिरहेको हुन्छु। अनि त्यो जुन साल माछो माछो नै भनेर पनि मैले एउटा भोटे भाषामा एउटा गीत तयार गरेर अनि त्यो क्षेत्रमा पनि यो प्याङ्गोलिन चाहिँ माछा होइन, त्यो चाहिँ गैँडा बाघ बराबरीको हो, मार्नु हुँदैन, यसलाई खानु हुँदैन भनेर। अनि त्यो खालको मेसेज हुने गरी चाहिँ हामीले विभिन्न भाषामा, नेपाली, भोटे भाषा, यस्तो भाषामा चाहिँ त्यो ठाउँहरूमा पुर्याउने कोसिस गरिरहेको हुन्छ।
जस्तो कि यसको of course with an intent to aware people, होइन? सो इम्प्याक्ट अझ इम्पोर्टेन्ट हुन्छ। सो what kind of impact यसले बनाइरहेको छ, त्यो पनि ट्र्याक गर्नुभएको छ?
यो चाहिँ अब मलाई के लाग्छ भने यो खालको एप्रोचले चाहिँ मान्छेमा एकदम जटिल विषयमा, सेन्सिटिभ विषयमा कुरा गर्नलाई एक्सेस चाहिँ यसले दियो, होइन? यत्तिकै मान्छेलाई चाहिँ पोचिङको कुरा गरौँ, कानुनको कुरा गरौँ भन्दा अप्ठ्यारो हुन्छ।
गीतको कन्टेक्स्टबाट।
एक्ज्याक्टली। सो यसले एक्सेस चाहिँ दियो, तर अब सचेतनाले व्यवहार परिवर्तन हुन्छ कि हुँदैन भन्ने चाहिँ ठुलो प्रश्न हो, होइन? अब त्यो विषयमा चाहिँ हामीले अझै यसलाई नाप्न सकेका छैनौँ, तर हाम्रो कोसिस चाहिँ छ। तर के कुरामा चाहिँ म एकदम कन्फिडेन्ट छु र मलाई मजा लागिरहेछ भन्दा चाहिँ यो विषय कुरा गरौँ भनेर कम्युनिटीमा जानलाई चाहिँ सजिलो एउटा माध्यम भएको छ।
एन्टर गर्नलाई एउटा बाटो भयो।
भएको छ।
हो नि।
अनि अब अर्को चाहिँ अब यसले चाहिँ अब एज अ साइन्टिस्ट मैले मेरो रिसर्चमा, मेरो अरू राइटिङहरूमा चाहिँ कतिपय कुरा मैले चाहेर पनि लेख्न मिल्दैन, भन्न मिल्दैन, त्यसको एउटा परिधि हुन्छ। अनि आफूलाई फ्रिली एक्सप्रेस गर्न पनि पाइरहेको छु मैले।
एउटा आर्ट फर्ममा।
सो एक्ज्याक्टली, सो त्यो पनि मलाई रमाइलो लागिरहेछ।